नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। र आजको जिज्ञासा छ, पिनास भयो भने निको हुन कति समय लाग्छ? हामी पिनासलाई दुई ग्रुपमा बाँड्न सक्दछौँ। ग्रुप त क्लासिफिकेसनमा धेरैमा छ, तर हामी सर्वसाधारणसँग कुरा गर्दा र त्यो लेभलमा चाहिँ हामी कुरा गरौँ भने एक्युट साइनसाइटिस र क्रोनिक साइनसाइटिस भनेर हामी कुरा गर्न सक्छौँ। एक्युट साइनसाइटिस तपाईँको 12 हप्ताभन्दा कम्तीको हुनु पर्यो र क्रोनिक साइनसाइटिस भनेको तपाईँको 12 हप्ताभन्दा माथिको हुनु पर्यो र साथै कहिलेकाहीँ के हुन्छ भने रिकरेन्ट क्रोनिक साइनसाइटिस पनि भन्छौँ र बिचबिचमा त्यसले समस्या दिइराख्ने हुनसक्छ, त्यसलाई फेरि अझै रिकरेन्ट क्रोनिक साइनसाइटिसमा पनि हामी विभाजन गर्न सक्छौँ। र साथ खास भने के हुन्छ भने पिनास पर्ने भनेको नाकको अथवा घाँटीको समस्या जुन भाइरल समस्या हुन्छ त्यो समस्या बढ्दो क्रममा गएर ब्याक्टेरियल इन्फेक्सन थपियो भने त्यसलाई पिनास भनेर भन्छौँ। र एक्युट साइनसाइटिस युजली एक हप्ता अथवा मेडिसिन कहिलेकाहीँ चाहिँ 2 हप्ता गर्नुपर्ने हुनसक्छ। तर क्रोनिक साइनसाइटिस छ भने अलि लामो समय औषधि गर्नुपर्ने पनि हुनसक्छ। साथै कहिलेकाहीँ औषधिमा नलाग्न पनि सक्छ। त्यस्तो भएको खण्डमा हामी त्यसलाई पिनास पर्ने ठाउँ जुन साइनसहरू हुन्छ त्यसको द्वारहरूलाई अलि ठुलो बनाएर खोलेर हामी अपरेसन गर्छौँ। त्यसलाई हामी फङ्सनल एन्डोस्कोपिक साइनस सर्जरी भनेर भन्छौँ। हो, त्यो अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै टार्गेटेड, not targeted, कुनै कुनै म्याक्सिलरी साइनसमा मात्रै साइनसाइटिस छ भने अरू सिम्पल सानो प्रोसिजर गरेर पनि निको बनाउन सकिन्छ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।